सबैजनालाई र सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। तर सन्चो भन्दा पनि अहिले चाहिँ हाम्रो गाउँतिर चाहिँ धेरैजना बिमारी हुनुभएको छ, रुगा मर्की खोकी होइन, टाउको दुख्ने। अस्तिको पानीले होला, पानी परेदेखिको चाहिँ सबैजना बिमारी भइरहनु भएको छ। पानी पनि कस्तो डरलाग्दो तरिकाले पानी पर्छ होइन, अनि फेरि घाम पनि कति ठुलो ठुलो, घाम त कति ठुलो लागिरहेछ हाम्रो गाउँतिर चाहिँ। घाम पनि लागेको छ, मान्छेहरू पनि सबैजना बिमारी भइरहनु भएको छ, रुगा मर्की खोकी होइन, त्यस्तै त्यस्तै लागेर हाम्रोतिर चाहिँ सबैजना बिमारी हुनुभएको छ होइन। मलाई पनि हल्का हल्का खोकी लागेर घाँटी दुखुम दुखुम भइरहेको छ। अहिले म चाहिँ यहाँ बारीतिर जाँदैछु। बारीमा चाहिँ म सुँगुरलाई पाकेको अम्मक बटाउनको लागि म चाहिँ अहिले बारीमा जाँदैछु साथीहरू। यो सुँगुरको लागि चाहिँ अम्मक पाकेको सबै पाकेर यस्तो भुइँभरि अम्मक झरिराखेको छ नि त, अनि त्यही भएर म चाहिँ त्यो चाहिँ टिपेर सुँगुरलाई लगाइदिनु पऱ्यो भनेर यहाँ अहिले बारीतिर गएको छु। घाम लागिरहेछ कति धेरै, बाहिर पनि निक्लिन सकिँदैन घामले चाहिँ, तातो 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 कस्तो टाउकै दुख्ला जस्तो, रिङ्गटै चल्ला जस्तो घाम लागिरहेछ हाम्रोतिर चाहिँ। पानी पर्दा पनि जस छैन, घाम लाग्दा पनि जस छैन साथीहरू। पानी परेर बिजोग भएको थियो अस्ति, अनि फेरि घाम लागेर अहिले फेरि बिजोग भइरहेछ। तर पानीभन्दा चाहिँ घामै ठिक हुन्छ होइन। अब घाम भनेको चाहिँ अलिअलि शीतलमा बस्दै भए पनि घामलाई चाहिँ हामीले झेल्न सकिन्छ। पानीलाई चाहिँ पानी पऱ्यो भने चाहिँ लास्टै बिजोग हुन्छ, किनभने कति धेरै बाटो पनि बिग्रेर हिलो हुन्छ, बाटो बिग्रेर घरहरू पनि सिक्सिको भएर कस्तो बिजोग हुन्छ। त्यही भएर घामै लागेको ठिक जस्तो लाग्छ मेरो लागि चाहिँ। म चाहिँ यहाँ यस्तो एक दुई दाना इस्कुस फल्छ कि भनेर यहाँ रोपेको हो, तर इस्कुस चाहिँ खै केले खाएको हो कि मान्छेले नै खाएको हो कि केले खाएको हो। हिजोसम्म त यहाँ 10-12 दाना इस्कुस झुन्डिरहेको थियो साथीहरू, अहिले त एक दाना पनि छैन यहाँनिर चाहिँ, अचम्म लाग्दो भएछ। हिजोसम्म त इस्कुस थियो यहाँ फलिरहेको थियो, कस्तो फलेको थियो भने नि यत्रो यत्रो योभन्दा अलिक ठुल्ठुलो फलिरहेको थियो होइन। अहिले चाहिँ एक दाना पनि छैन, एक दाना पनि छैन यहाँनिर चाहिँ। हिजो चाहिँ मैले सबै यता मासतिर लगिदिएको थिएँ लहरा पनि, एक दुईवटा चाहिँ इस्कुस भुइँमा झरिराखेको थियो। अनि कोदो बारी छ नि त यहाँनिर, अनि कोदोको उसले गर्दाखेरि मुसाले खान्छ भनेर मैले चाहिँ माथि सिउरिदिएको थिएँ। तर अहिले चाहिँ इस्कुसै छैन यहाँनिर चाहिँ। बाँदरले खाएको कि मान्छेले लगेर पकाएर खाएको, तर कलिलै थियो इस्कुस चाहिँ, योभन्दा अलिकति ठुल्ठुलो मात्रै थियो, कलिलै हो नि त साथीहरू इस्कुस चाहिँ। अब बेसीतिर इस्कुस खासै फल्दैन, लेकमा जस्तो बेसीमा इस्कुस फल्दैन। अनि त्यही भएर यो चाहिँ मैले यो मासमा चाहिँ इस्कुस फलिहाल्छ कि भनेर मैले रोपिरहेको थिएँ दुई दाना जति इस्कुस, तर मजाले 9-10 दाना त भएको थियो, तर खोइ केले खाएछ, मान्छेले नै होला, बाँदर त आएको छैन यति बेला त। बाँदर त आए पनि यसो अम्मकहरू खाने हो, अम्मक भेट्यो भने अम्मक खाने हो, तर खासै अहिले चाहिँ बाँदरहरू नि आएको छैन, केले खायो। र हाम्रो चाहिँ यहाँ बारीभरि छेउै छेउमा चाहिँ अम्मकै अम्मक पाउँछ नि त, त्यही भएर अम्मक चाहिँ केटाकेटीले सबै झारेर बोटहरू हल्लाएर अम्मकै छैन साथीहरू। अहिले चाहिँ यहाँ यस्तो भइरहेछ, अम्मक चाहिँ छैन। अनि म चाहिँ अलिअलि एक दुई दाना भुइँमा झरेको चाहिँ यसो सुँगुरलाई लगेर लगाइदिउँ भनेर आएको। र यता तलतिर चाहिँ मैले दाल छरेको थिएँ, तर दाल चाहिँ एउटै उम्रेको छैन है, पातलो पातलो दालहरू उम्रेको थियो, त्यही पनि खरायोले खाएर सबै ठुट्टे ठुट्टे बनाइदिएको छ। त्यही भएर अब चाहिँ यो दाललाई नगोड्ने, यत्तिकै हरियो छोडिदिने। अब अलिक ठुलो भएपछि चाहिँ सुँगुरलाई चारो यही हुन्छ। र साथीहरू, हाम्रो गाउँतिर चाहिँ यस्तै यस्तै छ, बारीतिर पनि खासै कमाइहरू केही पनि छैन। यहाँ पनि दालहरू लगाएको खासै भएको छैन, कोदोहरू पनि यता मासतिर हो खासै छैन।
र अहिले चाहिँ म सुँगुरलाई चारो, के अरे, यो भाँडा पनि यस्तो छ। यो चाहिँ सुँगुरलाई चारो दिने गरेको छ नि त यो भाँडाले। अनि त्यही भएर यो फोहोर फोहोर भइरहेछ। अम्मक छ कि भनेर आएको थिएँ, तर अम्मक त के, सबै केटाकेटीले अस्ति अस्ति नै झारेर पलातपुलुत भइसकेको रहेछ। अनि खासै धेरै त रहेनछ, थोर थोरै झरेको रहेछ। त्यही भएर अब म टिप्दैछु साथीहरू। यहाँ माथितिर चाहिँ हाम्रो बरु भोक्से चाहिँ टन्नै फलिरहेछ है। माथि यहाँ भोक्से भोक्से कति धेरै फलिरहेको भोक्से। ल साथीहरू, मेरो भिडियो चाहिँ यति नै। अर्को नेक्स्ट भिडियोहरूतिर भेटौँ ल है।